राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरी नेकपा एमालेमा समाहित हुन लाग्नुभएका जिन्दाबाद, जिन्दाबाद।
मलाई सबैले रास्वपा रास्वपा भन्नुभयो, म रास्वपामा हिँडेको हो। मैले रास्वपाको हस्तान्तरण 28 दिन गराएकै हो। तर रास्वपा छोडेर अहिले एमाले भन्नुको कारण के भयो, एमालेमा आउनुको कारण के भयो भन्दा कुनै पनि नयाँ पार्टी नयाँ समूहलाई सबैले हामीले समर्थन गर्ने, 64मा माओवादीलाई सबैले नयाँ भनेर समर्थन गरे हो। त्यसरी नै यो अघिल्लो चुनावमा रास्वपालाई समर्थन गरेको कारणले पार्टी खोलेको 6 महिनामा 21वटा सिट ल्याएको हो। नयाँमा आशा र भरोसा थियो, केही आशा र भरोसाको साथ लागिएकै हो। तर रास्वपाले के गर्यो भन्दाखेरि महेश बस्नेतभन्दा अर्को नेता को छ त? हामीले अघिल्लो चुनावमा दुर्लभलाई किन भोट हाल्न पठाएकै हो नि त। तर दुर्लभलाई दुर्लभका आफन्तको बिहाको भोज खाने बेला र उसका आफन्त मर्दा क्रियाको काटो खाने बेला भन्दा अगाडि महेश बस्नेतलाई भक्तपुरमा भेट्ने र संसदमा कोही देख्ने व्यक्ति कोही छ भन्ने हात उठाउनु त कोही छ। विकासको अर्को नाम भनेको महेश बस्नेत हो। महेश बस्नेतलाई हामीले जिताउनुपर्छ। पार्टी देशीको हामीले व्यक्ति हेर्ने, व्यक्ति जिताउने, विकास गर्नु छ हामीलाई।
जेनजी भाइहरूलाई नेकपा एमालेमा प्रवेश गराउँदै हुनुहुन्छ। म यहाँ उहाँको नाम लिनेछु। आरडी थापा मगर, अर्जुन खड्का, शान्ता लामा, नितेश लामा, किशन कार्की, क्रिस घिमिरे, रोशन थापा मगर, सुबिन श्रेष्ठ, अमित श्रेष्ठ, मिलन दाहाल, भुवन श्रेष्ठ, रितेश तामाङ, रौनक नगरकोटी, बसन्त श्रेष्ठ, रबिन तामाङ, किसान श्रेष्ठ, आशिष तामाङ। कृपया गडगडाहट तालीले हामीले उहाँहरूलाई स्वागत गर्नैपर्छ। समृद्ध नेपाल सुखी नेपालीको अभिभारा पुरा गर्नको निमित्त नेकपा एमालेमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई हार्दिक स्वागत, हार्दिक बधाई दिन चाहन्छौँ। त्यसै गरी किसान श्रेष्ठ, आशिष तामाङ, करुण गुमान्जु, निश्चल नेउपाने, गौरव बस्नेत, पश्चिम महत, सुस्मिल गजमेर, प्रकाश खड्का, अजय तामाङ। नेकपा एमाले, जिन्दाबाद, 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 सूर्यमा, सूर्यमा, जिन्दाबाद, जिन्दाबाद। धन्यवाद, धन्यवाद।
मलाई सबैले रास्वपा रास्वपा भन्नुभयो, म रास्वपामा हिँडेको हो। मैले रास्वपाको हस्तान्तरण 28 दिन गराएकै हो। तर रास्वपा छोडेर अहिले एमाले भन्नुको कारण के भयो, एमालेमा आउनुको कारण के भयो भन्दा कुनै पनि नयाँ पार्टी नयाँ समूहलाई सबैले हामीले समर्थन गर्ने, 64मा माओवादीलाई सबैले नयाँ भनेर समर्थन गरे हो। त्यसरी नै यो अघिल्लो चुनावमा रास्वपालाई समर्थन गरेको कारणले पार्टी खोलेको 6 महिनामा 21वटा सिट ल्याएको हो। नयाँमा आशा र भरोसा थियो, केही आशा र भरोसाको साथ लागिएकै हो। तर रास्वपाले के गर्यो भन्दाखेरि पहिला अरूले चन्दा उठाएको हेर्ने, अन्त अरूले पैसा उठाएको हेरेर, अरूले सहयोग मागेको पार्टीले हेरेर तिनीहरूको भिडियो चन्दा माग्दै हिँड्ने, प्रत्येक समर्थकसँग पैसा असुल्दै हिँडेको देखेर मलाई एउटा त्यो कुरो चित्त बुझेन। अर्को कुरा के भयो भन्दाखेरि चुनाव गराउँदाखेरि स्थानीय तहमा रास्वपाका समर्थकहरू बिच आपसी चुनावी गराएर आपसी चुनावमा जो व्यक्ति सक्षम हुन्छ त्यसलाई उम्मेदवारी बनाउने भनेर रास्वपामा लेखिएको छ विधानमा। तर यहाँ त्यो नभइकन के भयो त भन्दाखेरि एउटा कुनै पनि पार्टी सदस्यता समेत नलिएका व्यक्तिहरूलाई टिकट पैसामा भकाभक टिकट बेच्दै उम्मेदवार बनाउने काम भइरहेको छ। र त्यसै क्रममा अहिले उम्मेदवार बनाउनुभन्दा पहिले, सदस्य बनाउनुभन्दा पहिले प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहलाई बनाएर 6 महिना अगाडि प्रधानमन्त्री घोषणा गरिदियो। तर त्यहाँ त अब पब्लिकको जो पपुलरिटी छ त्यसलाई पनि बनाउनु पर्ने थियो। तर 81 आएको व्यक्तिलाई उसको यो ठुलो मान्छे हो, यसलाई राम्रो मानाउनु पर्छ, यसको समर्थकहरू धेरै छन् भनेर 6 महिना अगाडि प्रधानमन्त्री घोषणा गरिदियो। त्यो गलत भयो, त्यो पनि मलाई चित्त बुझेन। त्यस कारणले अब अर्को कुरा फेरि महेश बस्नेतले किन चित्त बुझ्यो त, मलाई एमाले नै सम्पूर्ण कुरा चित्त बुझ्यो म भन्दिनँ। मलाई दुईवटा कुरा गर्न आउँदैन कहिले पनि। मलाई एमाले पार्टी मनै पर्छ, सबै मनपर्छ, पार्टी सबैले पार्टी मन पराउँदैन। तर भक्तपुरको लागि चाहिँ महेश बस्नेतभन्दा अर्को नेता को छ त? हामीले अघिल्लो चुनावमा दुर्लभलाई किन भोट हाल्न पठाएकै हो नि त। तर दुर्लभलाई दुर्लभका आफन्तको बिहाको भोज खाने बेला र उसका आफन्त मर्दा क्रियाको काटो खाने बेला भन्दा अगाडि महेश बस्नेतलाई भक्तपुरमा भेट्ने र संसदमा कोही देख्ने व्यक्ति कोही छ भन्ने हात उठाउनु त कोही छ, कोही पनि छैन। त्यस्तो व्यक्तिलाई जिताएर हामीले गलत गरेका रहेछौँ। त्यस कारणले विकासको अर्को नाम भनेको महेश बस्नेत हो। महेश बस्नेतलाई हामीले जिताउनुपर्छ।
पार्टी जेसुकै होस्, हामीले व्यक्ति हेरेर व्यक्ति जिताउने, विकास गर्नु छ हामीलाई। यही भन्न चाहन्छु। हस् त, नमस्ते।
राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरी नेकपा एमालेमा समाहित हुन लाग्नुभएका यसको अगुवाई गर्नुहुने हिक्मत कमरेडलाई अगाडि आइदिन म अनुरोध गर्दछु। त्यस्तै गरी म नाम उच्चारण गर्नेछु, सम्पूर्ण कमरेड अगाडि आउनलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी लक्ष्मी विक, मिना बराइली, राजु गतराज, दुर्गा गतराज, कृष्णबहादुर महत, तिलक माया रोका, कृपया गडगडा तालीले उहाँहरूलाई स्वागत पनि गर्दछौँ हामी। तारा बुढाथोकी, ईश्वर केसी, मैया केसी, इस्ता केसी, चेतन कोइराला, शारदा कोइराला, कमला कोइराला, बाबु विलास पोखरेल, राधादेवी पोखरेल, दिवस। फेरि पनि म अगाडिदेखि नाम उच्चारण गर्छु, कृपया तपाईँहरू अगाडि आएर हाम्रा आजका प्रमुख अतिथिको हातबाट टिका र खादा लगाएर तपाईँहरू अगाडि आउनलाई म हार्दिक अनुरोध गर्छु। तपाईँहरू अगाडि, म यहाँ नाम उच्चारण गर्छु, तपाईँहरू अगाडि आइदिन म हार्दिक अनुरोध गर्दछु। हिक्मत कामी, लक्ष्मी विक, मिना बराइली, राजु गतराज, कृपया उहाँहरू हाम्रो समृद्ध नेपाल सुखी नेपालीको हाम्रो राष्ट्रिय आकाङ्क्षालाई पुरा गर्नको निमित्त हाम्रो यो एउटा सुनौलो घरमा एउटा इँटा थप्नको निमित्त हाम्रो पार्टीमा प्रवेश गर्दै हुनुहुन्छ। उहाँहरूलाई यो गडगडा तालीले हामीले स्वागत गर्नै पर्छ। सम्पूर्ण कमरेडहरूलाई गडगडा तालीले उहाँहरूलाई स्वागत गर्न म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी मिना बराइली, राजु गतराज, दुर्गा गतराज, कृष्णबहादुर महत, तिलकमाया रोका महत, तारा बुढाथोकी, ईश्वर केसी, मैया केसी, इस्ता केसी, सेवन कोइराला, शारदा कोइराला, कमला कोइराला, बाबु विलास पोखरेल, राधादेवी पोखरेल, दिवस पोखरेल, विनोद थापा, उर्मिला बस्नेत, सन्तोष नेउपाने लगायत परिवार तीनजना हाम्रो गौरवशाली पार्टी नेकपा एमालेमा प्रवेश गर्नुभएको छ। उहाँहरूलाई नेकपा एमालेको तर्फबाट हार्दिक स्वागत, हार्दिक बधाई पनि दिन चाहन्छु।
नेकपा एमाले, नेकपा एमाले, नेकपा एमाले, भोट केमा, भोट केमा, नेकपा एमाले,
जिन्दाबाद, सूर्यमा। त्यस्तै गरी नेपाली काङ्ग्रेस परित्याग गरी नेकपा एमालेमा समाहित हुन लाग्नुभएका चित्रपुरका समाजसेवी आदरणीय व्यक्तित्व लक्ष्मीलाल राथलाज्यूलाई पनि अगाडि आएर नेकपा एमालेमा प्रवेश गरिदिने म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी विवेश रार्थला, उहाँहरू दुवैजनालाई नेकपा एमालेमा हार्दिक स्वागत छ, हार्दिक स्वागतम, हार्दिक स्वागतम गर्न चाहन्छु। गडगडाहट तालीले लक्ष्मीलाल रार्थलालाई हामी स्वागत गर्न चाहन्छौँ।
एमाले, भोट केमा,